खबर सम्प्रेषण गरिरहँदाखेरि एउटा सामान्य खबर मात्र होइन, वास्तवमा देशलाई पर्दाखेरि प्राकृतिक प्रकोपहरू आउँदाखेरि सधैँ सामान्य रिपोर्टिङ मात्र हुँदैन र जोखिमपूर्ण रिपोर्टिङमा एभिन्यूजले आफूलाई सधैँ अब्बल स्थानमा राखेको छ। विशेष गरेर भूकम्पको बेला, बाढी पीडितका बेला, थुप्रै त्यस्ता अवस्थाहरूमा जहाँ एभिन्यूजले आफूलाई जोखिमपूर्ण रिपोर्टिङमा अग्रस्थानमा राख्यो।
सबैभन्दा सशक्त र प्रभावकारी माध्यम टेलिभिजन। टेलिभिजन पत्रकारिता जति प्रभावकारी छ त्यति नै चुनौतीपूर्ण पनि। टेलिभिजन रिपोर्टिङमा आवाज र अक्षर मात्रै नभएर दृश्य अनिवार्य हुन्छ र जसरी पनि दृश्य सहितको सामग्री प्रसारण गर्नुपर्ने भएकाले यसमा जोखिम पनि मिसिएको हुन्छ। कतिपय अवस्थामा टेलिभिजन खबर कर्म गर्दा ज्यानकै बाजी लगाएर पनि गर्नुपर्ने हुन्छ। एभिन्यूज टेलिभिजनको 12 वर्ष यात्रामा हामीले पनि कैयौं पटक ज्यानको बाजी लगाएर सत्य तथ्य पस्कने प्रयास गर्दै आएका छौँ। हामी दाबी र गर्वका साथ भन्न सक्छौँ कि खबर सङ्कलन र प्रसारण गर्ने प्रमुख दायित्वबाट जोखिमकै कारण हामी कहिल्यै पनि विमुख भएका छैनौँ। कर्ममा क्रियाशील हुँदाहुँदै हाम्रा बारा संवाददाता वीरेन्द्र शाह र झापा संवाददाता यादव पौडेलले ज्यान नै गुमाउनु पर्यो। आम चासोको हरेक विषयमा निडर भएर लागिरहँदा हामीले खप्की खानु परेको, धम्की सहनु परेको चुनौतीको कुनै लेखाजोखा नै छैन। अवैध रूपमा सञ्चालित कैयौं गतिविधिको पर्दाफास गर्यौं हामीले। कैयौं अपराध र भ्रष्टाचारलाई उदाङ्गो बनाउँदा अपराधीहरूको तारो पनि बन्यौं हामी। राजनैतिक बेइमानी र बेथितिको बारेमा बोल्दा अराजक कार्यकर्ताको आक्रमणमा समेत पर्यौं हामी।
सरकारी गाडीहरू तोडफोड गर्ने क्रममा अब मेरो नजर त्यहाँ पुग्यो र म त्यहाँ खिच्न थालेँ। मसँग क्यामेरासहित म त्यहाँ पुगेँ। त्यो तोडफोड हुने क्रममा खिच्दाखेरि चाहिँ उहाँहरूले चाहिँ ए एक्कासी यस्तो खिच्ने हाँ भनेर चाहिँ एक्कासी एट्याकै गरे। आक्रमण गरेपछि अब क्यामेरा खोसियो, फुटाइदियो र त्यही हुलमै चाहिँ लाठीले हानेर टाउको फुटाइदियो र धेरैजना मान्छेले चाहिँ मलाई कुटपिट गरे। त्यही हो, सम्झिन नै मन छैन खासमा त्यो।
कैयौं खबर सङ्कलन भएपछि प्रसारण नगर्न आएका धम्की र चेतावनी त कति खेप्यौं कति हामीले। खबर प्रसारण भइसकेपछि ज्यान लिने सम्मका धम्की पनि सहनु पर्यो, तर हामी सम्भावित जोखिम र असुरक्षाबाट कहिल्यै पनि डराएनौं। आम चासो र राष्ट्रियताको सवालमा हामीले सबैभन्दा धेरै जोखिम मोलेका छौँ, तर त्यसलाई हामी जोखिम भन्दा पनि व्यावसायिक सन्तुष्टि ठान्छौँ।
पिल्लर नम्बर 1बाट
लिपुलेखमा हामी आइपुगेका छौँ। यो मेरो देशको
हो, दार्चुलाको ब्यास गाउँपालिकामा रहेको लिपुलेखलाई हामीले मिसन पिल्लर नम्बर 1 नाम दिएर नेपाली मिडियाकै इतिहासमा पहिलो पटक लिपुलेखको स्थलगत रिपोर्टिङ गर्यौं। समुद्री सतहभन्दा झन्डै 5500 मिटरको उचाइमा भारतको अघोषित नियन्त्रणमा रहेको लिपुलेख पुग्न सहज थिएन। लिपुलेखको स्थलगत रिपोर्टिङ गर्न झनै गाह्रो थियो।
दर्शकवृन्द, एक पटक कल्पना गर्नुहोस्, आफ्नै धरतीमा पाइला राख्नको लागि भिसा चाहिँदा कस्तो होला? यदि तपाईसँग भिसा छैन भने तपाई आफ्नै देशको कुनै अर्को भूभागमा पनि जान सक्नुहुन्न। अचम्म नमान्नुहोस्, पश्चिम नेपालको दार्चुला जिल्लाका उच्च हिमाली क्षेत्रमा बसोबास गर्ने हाम्रा नेपाली दाजुभाइहरूको पीडा हो यो अनि बाध्यता हो यो।
कस्तो अचम्म, एक नेपालीले आफ्नै देशमा जानको लागि भारतको ट्रान्जिट पास अर्थात् भिजा लिनुपर्ने हो। ट्रान्जिट पास लिएरै भए पनि हामी लिपुलेखतर्फ अघि बढ्यौं यसरी, जुन हाम्रो लागि निकै असुरक्षित थियो।
महाकाली नदीको किनारमा हरेक 3 देखि 5 किलोमिटरको दूरीमा भारतीय सुरक्षाकर्मी बङ्कर बनाएर बसिरहेका छन्। हामीसँग भएको अनुमति पत्र हरेक ठाउँमा भारतीय सेनालाई देखाउँदै र 3 पुस्ते ठेगाना टिपाउँदै अघि बढिरहेका छौँ हामी।
हो, निकै अप्ठ्यारो थियो अवस्था। यति उचाइमा नपुग्नेहरूका लागि लेक लाग्ने समस्या त्यत्तिकै थियो, जसको सामना हामीले पनि गर्नु पर्यो, तर पनि हामीले सम्झौता गरेनौँ आफ्नै स्वास्थ्यसँग पनि।
एकदमै सास फेर्न गाह्रो भइरहेको छ, बोल्न पनि के अरे सास निस्किरहेको छैन।
दर्शकवृन्द, हामी लिपुलेखभन्दा केही किलोमिटर मात्रै तल छौँ, तर साँच्चीकै भन्ने हो भने एकदम गाह्रो भइरहेछ।
हामी यही दृश्यको लागि जिन्दगीको जोखिम मोलेर उक्लिएका थियौँ लिपुलेख। यो स्थानमा लामो समय व्यतीत गर्न सम्भावना रहेन, किनकि चिसोले शरीरका अङ्गहरू कठ्याङ्ग्रिँदै थिए र पनि कमजोर बन्दै गएको स्वास्थ्यको प्रवाह नगरेर दृश्याङ्कन गरिरहँदा हिउँसँगको तीव्र वेगमा चलेको हावाले हामीलाई असन्तुलित बनायो र लड्यौँ हामी। लाग्यो यही समय अन्तिम हो, तर करिब 100 मिटर तल जति पुगेर अडिएपछि फेरि सास आयो र ढुक्क बन्यौँ, अब केही हुन्न भने।
देश 2072 वैशाख 12 को भूकम्पबाट छटपटाइरहेको बेला भूकम्पको धक्काहरूसँग जुझ्दै महाभूकम्प अपडेटको खबर सम्प्रेषणमा लागेका थियौँ हामी।
यति बेला हामी सिन्धुपाल्चोकको यो बन्जी पुलभन्दा केही किलोमिटर तल रहेका छौँ। दर्जनौँ मानिसको यो भागमा चेपिएर मृत्यु भएको छ। पुरै यहाँ गनाइराखेको छ। हामी देख्न सक्छौँ यो भाग।
निकै पूर्ण जोखिम छ। यो भाग हामी क्रस गर्दाखेरि साँच्चीकै एउटा नयाँ जीवन पाएको जस्तो लागेको छ मलाई। वास्तवमा यो भाग हामी यहाँसम्म आइपुग्दाखेरि एउटा नयाँ जीवन पाएको जस्तो अनुभूति भएको छ।
केन्द्रमा बसेर बाहिरबाट आएका अपुष्ट सूचनाहरूलाई मात्रै खबर मानेनौँ हामीले। क्षतिको विवरण, राहत र उद्धारको अवस्था अनि पीडितहरूको गुनासो सुन्न मुख्य मुख्य प्रभावित क्षेत्रमै पुग्यौँ हामी।
जति बेला पनि माथिबाट ढुङ्गा आउन सक्छ।
माथिबाट खस्दै गरेको ढुङ्गा होस् या जाँदै गरेको पहिरो, केहीको प्रवाह गरेनौँ हामीले।
ढुङ्गा आएको सबैजना दौडिरहेका छन्। दर्शकवृन्द, जुन यो पाइप हो, खानेपानीको पाइप हो, भूकम्पबाट पूर्ण रूपमा भइसकेपछि यो पाइपको सहारामा यो पाइपलाई टेकेर हामी जानुपर्ने हुन्छ। जुन हामी देख्न सक्छौँ यो भागमा
भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाक, लाप्राक, गुम्दा, उहिया, सामा गाउँसम्मको भूकम्प कहर देखाउँदै थियो हामीले। फेरि वैशाख 29 गते अर्को भूकम्प गयो र त्यति बेला हामी दोलखाको लामा बगरमै थियौँ।
भाग नानी भाग। दर्शकवृन्द, यति बेला ठुलो भूकम्प गएको छ। यति बेला हामी देख्न सक्छौँ यहाँ ढुङ्गाहरू झरिरहेको छ।
29 गतेको भूकम्पमा दोलखामा सबैभन्दा बढी मानवीय र भौतिक क्षति भएको थियो। रिपोर्टिङका लागि सिङ्गटी पुग्दा जाने बाटो थिएन। अवस्था यस्तोसम्म थियो कि सबमाथि टेकेरै रिपोर्टिङ गर्नु पर्यो। कतिपय ठाउँमा त कुकुरहरूले बेवारिसे लास लुछिरहेका हृदय विदारक दृश्य समेत देखिन्थ्यो।
जहाँ म टेकेको छु त्यहाँ लासमाथि म टेकेर अहिले रिपोर्टिङ गरिराखेको छु।
राष्ट्रियता र जनपक्षीय खबर सङ्कलनका क्रममा हामीले आफ्नै सुरक्षासँग कहिल्यै सम्झौता गरेनौँ।
पिलर नम्बर 57बाट
उत्तरतिरको सीमाको यथार्थ खोज्न हामीले अर्को जोखिम मोल्यौँ।
क्रू एभिन्युजको ग्राउन्ड जिरो रिपोर्टिङ।
त्यसको नाम दियौँ पिल्लर नम्बर 57 को ग्राउन्ड जिरो रिपोर्टिङ। 6000 मिटरको उचाइमा रहेको नेपाल चीन सीमा स्तम्भको रिपोर्टिङ गर्नु चान्चुने कुरा थिएन।
57 नम्बर पिल्लरतर्फ जाँदैछौँ। अत्याधिक जोखिम बाटो, पहिरो गएको छ, अर्को कुनै बाटो छैन। त्यही भएर हामी जोखिमका बावजुद पनि हामी यही बाटो भएर पार गर्नुपर्ने हुन्छ। हो, एकदम जोखिमपूर्ण बाटो छ, यही बाटो भएर पार गरेर हामी।
यसरी प्रसारणको 12 वर्षमा जे गर्यौं त्यो तपाई दर्शककै लागि गर्यौं। सीमित स्रोत साधनका कारण कतिपय विषयमा सम्झौता गर्नु पर्यो होला हामीले, तर तपाई दर्शकलाई सत्य तथ्य खबर दिने काममा कुनै पनि स्वार्थ र शर्तसँग सम्झौता गरेका छैनौँ। समयले हामीलाई थप निडर बनाएको छ, तपाई दर्शकको साथले थप साहसी बनाएको छ र हरेक अप्ठ्यारोसँग जुधेर यथार्थ पस्कन प्रेरित गरिरहेको छ।
एभिन्यूजको 12 वर्षे टेलिभिजन अभ्यासमा एउटा महत्त्वपूर्ण आयामको रूपमा रहेको थियो जोखिमपूर्ण रिपोर्टिङमा एभिन्यूज। एभिन्यूजको पहिचानको कुरा गर्दाखेरि हाम्रा दर्शकहरूले एभिन्यूजले बेला बखत गरेका अत्यन्त जोखिमपूर्ण रिपोर्टिङहरूलाई एउटा महत्त्वपूर्ण पाटोको रूपमा हेरेको हामीले पाएका छौँ। हामीलाई लाग्छ हामीले हाम्रो देशलाई जब प्राकृतिक विपदहरूले घेर्छ, जब हामी राजनीतिक रूपमा एउटा अत्यन्त चुनौतीपूर्ण घडीमा पुग्छौँ, जब हामी कुनै मानवीय संवेदनासँग जोडिन्छौँ, त्यति बेला हामीले हाम्रो ज्यानभन्दा ठुलो हाम्रो खबर सम्प्रेषणलाई एउटा मूल्य र मान्यताको रूपमा स्थापित गर्छौँ। यही क्रममा हामीले 12 वर्षको अन्तरालमा गरेका अत्यन्त जोखिमपूर्ण रिपोर्टिङहरूका विषयमा कुरा गर्न एभिन्यूज खबरका अत्यन्त शक्तिशाली, प्रभावशाली र चर्चित दुई संवाददाताहरूलाई यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। राम सुबक महतो र किशोर चौधरी, स्वागत छ तपाईँहरूलाई।
धन्यवाद सर।
धन्यवाद।
र आज हामी 12औं आयाममा कुरा गरिरहँदाखेरि एभिन्यूजको एउटा महत्त्वपूर्ण आयामको रूपमा तपाईँहरूले गर्नुभएका र अन्य साथीहरूले गर्नुभएका अत्यन्त जोखिमपूर्ण रिपोर्टिङहरूका विषयमा हामी कुरा गरेका छौँ। सम्भवतः हामीले आफूले आफ्नै विषयमा कुरा गर्दाखेरि अलि अप्ठ्यारो होला, तर आफ्नो आत्मप्रशंसा नगरिकन पनि हामीले 12 वर्षको अन्तरालमा गरेका केही महत्त्वपूर्ण जोखिमपूर्ण रिपोर्टिङहरूमा तपाईँहरू सहभागी हुनुहुन्थ्यो।
हजुर,
राम सुबक, म तपाईँबाट प्रारम्भ गर्न चाहन्छु। त्यो भूकम्पको समय जब तपाईँहरू जसरी चाहिँ चुनौतीपूर्ण रूपमा अगाडि बढ्नुभयो, कसरी स्मरण गर्नुहुन्छ?
एकदम गाह्रो कुरा सोध्नुभयो, किनभने जुन आफूले गरेको कामको मूल्याङ्कन दर्शकले गर्ने हो, तर आफैले गर्दाखेरि एकदम गाह्रो हुँदो रहेछ।
आफैले गर्न गाह्रो हुन्छ, गाह्रो हुन्छ।
किनभने त्यति बेला देश महाभूकम्पको चपेटामा थियो र त्यो अवस्थामा हाम्रो टेलिभिजनको अवस्था र काठमाडौँमा मात्रै होइन कि भूकम्प प्रभावित क्षेत्रहरू गोर्खा, सिन्धुपाल्चोक, दोलखा लगायतका क्षेत्रमा सबैभन्दा बढी मानवीय र भौतिक क्षति भएको ठाउँमा बाटो थिएन र त्यो अवस्थामा गएर रिपोर्टिङ गर्नु भनेको आफ्नो ज्यानलाई माया मारेर रिपोर्टिङ गर्नु भनेको एकदम गाह्रो हुँदो रहेछ।
त्यो मात्र होइन, जब पहिलोपल्ट भूकम्पले हल्लायो, हाम्रो स्टुडियो रहेको केन्द्रीय कार्यालय पनि हल्लायो होइन, त्यसपछि हाम्रो एन्टिना पनि
हजुर, डाउन भयो।
डाउन भयो। त्यसपछि हामीले हाम्रा साथीहरू होइन, हाम्रा प्राविधिक साथीहरूले 3-4 घन्टा लाएर फेरि अफ गर्यो, हल्लिरहेकै थियो। त्यही अवस्थामा तपाईँहरू फिल्डमा डोडिनु भयो होइन।
हजुर,
स्मरण गर्नु त्यसपछि के भयो? जब
त्यसपछि हामी खास गरेर पहिलोपटक हामी त्यहाँबाट त्यो अवस्थाबाट हुने बित्तिकै सबैभन्दा पहिले हामी सुनधारामा आयो, धरहरा ढलिसकेको थियो। त्यति बेला एउटा मसँग DSLR camera थियो, त्यो क्यामेरा लिएर एक हातले खिच्ने र एक हातले त्यहाँ भएका जुन मान्छेहरू थियो, जुन त्यसमा चेपिएका मान्छे, धरहरा ढलिसकेको त्यसमा चेपिएका मान्छेको त्यो पनि हामी रिपोर्टिङ सँगसँगै उनीहरूको उद्धार प्रक्रियामा पनि जुट्यो। त्यसपछि अफिस गए, किशोर थियो त्यहाँ। अफिसमा गइसकेपछि एन्टिना डाउन भइसकेको थियो। किशोरलाई भनेर हामी दुईजना बाइक स्टार्ट गऱ्यो। बाइक स्टार्ट गरेर त्यसपछि हामी कहाँ कहाँ प्रभावित ठाउँहरू छ त्यो ठाउँहरूमा गयो र त्यो सबै कुरा त्यसपछि केही समयपछि टेलिभिजन सञ्चालन भयो। त्यो कुराहरू हामी जिम्मेवारी लगाएर हामी त्यो अफिसमा जिम्मेवारी लगाएर त्यसपछि हामी दोस्रो तेस्रो दिनमा हामी काठमाडौँभन्दा बाहिरतिरबाट
म सम्झन्छु किशोरले दोलखाबाट फोन गरेको थियो। जब दोलखामा रिपोर्टिङ गर्दै थियो त्यति बेला दोलखामा 29 गते भुइँचालो आइरहेको थियो, हल्लाइरहेको थियो र मलाई अत्यन्त चाहिँ अप्ठ्यारो ठाउँबाट फोन गरेको थियो।
29 गतेको।
सम्भवतः यदि मलाई उद्धार गरिएन भने म सम्भवतः रहँदैन भन्ने। त्यो सुन्दाखेरि म आज पनि मेरो मानसपटलमा गुन्जिन्छ त्यो शब्दहरू, त्यो काँपेको आवाजहरू। डर त हुन्छ नि चुनौतीपूर्ण रिपोर्टिङ गर्न, तर त्यसलाई त्यो डरलाई होइन जितेर रिपोर्टिङ गर्ने हो। किशोरलाई कस्तो लाग्छ
पक्कै पनि सर, जुन 2072 साल वैशाख 12 र 29 गते गएको विनाशकारी भूकम्प, जहाँ झन्डै 8,500 जनाले ज्यानै गुमाउनु पर्यो, त्यसै गरी अरबौँको भौतिक क्षति भयो।
ज्यान गुमायो
हामी यो सन्दर्भमा कुरा गरिरहँदाखेरि हामीले थुप्रै साक्षात्कार हुँदै हामी जस्तो कि अब मरेको लासहरू टेक्दै हामी रिपोर्टिङ गरेको हामीसँग अनुभव छ। जुन 12 एकदमै तातो पानीमा पुग्दाखेरि त्यहाँ बसभित्रै लासहरू त्यत्तिकै डुङडुङ्गी गनाइराखेको थियो, त्यो पनि हामीले देख्यौँ।
तातो पानीसम्म पुग्दाखेरि?
र त्यहाँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत सरकारै त्यहाँ पुग्न सकेको थिएन। त्यो ठाउँमा हामी पुग्यौँ पहिलोपटक र हामीले सरकारलाई घचघच्यायौँ, यहाँ यस्तो छ है, यहाँ उद्धारको प्रक्रिया अझै पनि पुगेको छैन, यहाँ अझै पनि गर्नुपर्ने थुप्रै कामहरू छ, बाटो खुलाउनु पर्ने छ। त्यहाँ जुन
किशोर, यहाँ रोकेँ मैले तपाईँलाई, यस्तो जोखिमपूर्ण चाहिँ रिपोर्टिङ गर्न केले प्रेरित गर्छ तपाईँलाई?
पक्कै पनि सर, जुन म एभिन्युज टेलिभिजनमा आज जोडेको 11 वर्ष पुरा भएको छ र यो 12 वर्ष पुगेको यो सौभाग्य म आफूलाई पनि गौरवशाली ठान्छु, किनभने पक्कै पनि सर, जुन 11 वर्ष पुरा गरेको छ र योसँग म जोडेको छु 11 वर्षको यो गौरवपूर्ण इतिहासमा पक्कै पनि मलाई खुसी लाग्छ, किनभने मैले जुन रिपोर्टिङ गर्छु त्यो रिपोर्टिङ आम मानसमा पुग्छ र उहाँहरूले प्रतिक्रिया जनाउँदाखेरि पक्कै पनि गर्व लाग्छ।
र तपाईँलाई पनि बधाई छ यसो भए।
र
त्यो नै प्रेरणा हो, दर्शकहरूले दिने प्रतिक्रिया नै हाम्रो लागि जोखिमपूर्ण रिपोर्टिङ गर्ने प्रेरणा हो, यसरी भन्न सक्छौँ होइन।
एकदमै एकदमै।
अनि राम सुबक, अनि तपाईँले पनि वास्तवमा सीमा स्तम्भ सम्बन्धी रिपोर्टिङ गर्दाखेरि अत्यन्त जोखिमपूर्ण रिपोर्टिङ, स्वास्थ्यलाई पनि अप्ठ्यारो पर्ने खालको होइन, त्यस्तो उचाइमा गएर रिपोर्टिङ गर्नुभएको छ, के स्मरण गर्नुहुन्छ?
पक्कै पनि कस्तो छ भने हामीले दुईवटा रिपोर्टिङलाई सम्झिनुपर्छ। खास गरेर यो एभिन्युज टेलिभिजनले आफ्नो वार्षिक उत्सव 12 वर्ष पुरा गरेर 13 वर्षमा हामीले पाइला टेक्दै गर्दाखेरि, हुन त म टेलिभिजन यात्रा अरू टेलिभिजनबाट सुरु गरेँ, तर निखारिने काम एभिन्युजमा भयो, यहाँ भइराखेको छ। र दुईवटा रिपोर्टिङलाई म स्मरण गर्न चाहन्छु। खास गरेर 2072 साल वैशाख 12 गते जुन भूकम्प गयो त्यसमा सब देश यतातर्फ थियो। त्यही बेला चीन र भारतबीच सम्झौता भयो कि नेपाली भूमि लिपु लेकको बारेमा सम्झौता भयो कि ट्रान्जिट पोइन्ट बनाउने लिपु लेकलाई सम्झौता गर्यो।
लिपुलेख
दुईटै छिमेकी, उत्तर दक्षिणका छिमेकीले एकपटक पनि नेपाल सरकारसँग सोध्न उनीहरूले औचित्य ठानेन।
नै नसोधी।
त्यसपछि सम्झौता भयो, त्यसको विरोध भयो, चारैतिर नेपाली माझ विरोध हुन थाल्यो। मिडियाहरूले पनि त्यही समाचार दिइरहेको थियो, सम्झौताको बारेमा दिइरहेको थियो र लिपु लेक कस्तो भूभाग हो, के छ, को बस्छ, कहाँ छ, कसैलाई थाहा थिएन, मात्रै हामी नक्सा हेर्थ्यौँ।
अनि हामीले भन्थ्यौँ नि, देशको भूभाग भूगोल मात्र ठुलो कुरा होइन, हामीले त्यो भूगोलमा चाहिँ नेपाली जनता हुनुपर्छ।
त्यसपछि म तपाईँ त्यति बेला त्यो कुरा भन्नुभयो। त्यसपछि ल जाउँ न त रिपोर्टिङ गर्न जाउँ न, अनि भन्नुभयो गाह्रो छ रिपोर्टिङ गर्न भनेर। अनि जति च्यालेन्ज भएपछि त गर्नै पर्यो रिपोर्टिङ नै भनेर यही कुरा भएको थियो। त्यति बेला हाम्रो धेरै कुराको प्लानिङ थियो। त्यो रिपोर्टिङ सायद त सुरक्षाको दृष्टिकोणले पनि हामी गोप्य राख्यौँ त्यो रिपोर्टिङ, त्यो रिपोर्टिङ लिपुलेख रिपोर्टिङलाई। हामी यहाँबाट म र किशोर, सहकर्मी किशोर, हामी दुईजना यहाँबाट हिँड्यौँ। धेरै अफिसकै साथीहरूलाई थाहा थिएन हामी कहाँ जाँदैछौँ, केही मान्छे हामी गोप्य राख्यौँ।
सुरक्षाका दृष्टिकोणले हामीले गोप्य राख्यौँ त्यसलाई,
त्यसपछि हामी दार्चुला गयौँ। दार्चुलामा केही दिन बस्यौँ। बस्दाखेरि त्यो ठाउँ जानको लागि त त्यहाँ स्वीकृति लिनुपर्ने, के लिनुपर्ने, त्यो एउटा ट्रान्जिट पास, अर्थात् एउटा नेपालीले एक भूगोलबाट अर्को भूगोलमा जानको लागि आफ्नै भूगोलमा भारतको भिसा चाहिने रहेछ, जुन हामीले त्यति बेला अहिले पनि त्यहीँ कायम रहेको छ, अहिले पनि त्यो कायम रहेको छ।
पास आफ्नै भूगोलमा अहिले पनि विद्यमान छ त्यो,
हामी आफ्नो परिचय बदलेर त्यो पास लियौँ, भारतीय सुरक्षाकर्मीसँग दिँदैन, जान दिँदैन थियो।
किनकि टेलिभिजन कर्मीहरू जान दिन्न थियो,
हामी पास लियौँ। पास लिएर हामीले 4 देखि 5 दिनसम्म हामी महाकाली नदीको किनारै किनार, नेपालको बाटो नेपाली बाटोबाट जान सक्ने अवस्था थिएन, हामीले भारतीय बाटोबाट जानु पर्यो। महाकाली नदीको पारीबाट धारचुला हुँदै हामी गर्ब्याङ गुन्जी हुँदै सीतापुल हुँदै हामी लिपुलेकतिर अगाडि बढ्यौँ। चौथो दिनमा किशोरलाई लेक लाग्यो। त्यो लेक लागेको अवस्था गाह्रो थियो। कहिलेकाहीँ के हुन्छ भने त्यो रिपोर्टिङलाई अगाडि बढाउँ कि साथीलाई छोडौँ।
छोडो। हामी किन यति जोखिमपूर्ण काम गर्छौँ, केले प्रेरित गर्छ?
किशोरलाई म सोधेँ, आउँदैछु त्यसमा। किशोरलाई सोधेँ के गर्ने किशोर, लिपुलेक जाने कि फर्कौँ लिएर? किशोरले त्यति बेला महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो त्यो रिपोर्टिङमा कि होइन, म जसरी भए पनि म लेख लागेको छ, म बिरामी त भइसकेँ, तपाईँलाई लागेको छैन, सिमानाको कुरा हो, तपाईँ अगाडि बढ्नुहोस् भनेर भन्नुभयो। सिमाना सिमानाको कुरा हो, तपाईँ अगाडि बढ्नुहोस् भनेर किशोरले भने। किशोरले भन्दाखेरि फेरि मलाई अर्कै ऊर्जा आयो कि बिरामी मान्छे, हामी 4 दिनको बाटो पैदल हिँड्नुपर्ने, महाकाली नदीको किनार, असार साउनको महिना, सम्भवतः यही महिना थियो होला, त्यो महिनाको त्यो महाकाली नदीको वेग पनि त्यस्तै थियो, बहाव पनि त्यस्तै थियो।
बहाव त्यस्तै थियो,
त्यो पनि तपाईँ धारचुलाभन्दा माथिको 4 दिनको यात्रा माथि क्रस गरिसकेपछि किशोरलाई भन्दा होइन म जान्छु, तपाईँ जसरी भयो भने यो रिपोर्टिङ पुरा गरेर फर्किनुहोस् भनेर, फोन पनि नलाग्ने, के पनि नहुने, भारतीय सुरक्षाकर्मीको दबदबा पनि त्यस्तै 3 देखि 4 किलोमिटरमा बङ्कर बनाएर बस्ने। त्यसपछि हामी हाम्रो दार्चुलाको संवाददाता हामीसँगै हुनुहुन्थ्यो, हामी दुईजना त्यसपछि हामी त्यो यात्रालाई अगाडि बढायो। आफ्नो किशोरलाई त्यहीँ छोडेर, एकदम अहिले पनि पीडा भइरहेछ, बाइचान्स किशोरलाई केही भएको भए के हुन्थ्यो होला,
किशोरलाई ती छोडेर एउटा युद्ध जस्तै भयो।
हो त्यो के हुन्थ्यो होला भनेर त्यही भएर मलाई अलिक अप्ठ्यारो भयो त्यो बोल्नको लागि। त्यो घटना सम्झिँदाखेरि एकदम गाह्रो भयो त्यति बेला। किशोर धारचुला हुँदै सदरमुकाम दार्चुला फर्क्यो, हामी दुईजना। त्यसपछि हामी त्यहाँ महाकालीको नदी किनारै किनारै 3 देखि 4 किलोमिटरमा भारतीय सुरक्षाकर्मीले बङ्कर बनाएर बसेको, त्यसमा आफ्नो 3 पुस्ते ठेगाना हामी टिपाउँदै, पास देखाउँदै 3 पुस्ते ठेगाना टिपाउँदै हामी अगाडि बढ्यौँ। अगाडि बढ्दै जाँदाखेरि झन्डै 5500 मिटरको उचाइमा लिपु लेक रहेछ। माथि हामी जाँदा ब्यास
म एकैछिन रोक्छु। किशोरलाई कस्तो अनुभव भएको थियो? आफूलाई लेक लागिरहेछ होइन, म बाँच्छु बाँच्दिनँ भन्ने अवस्था पनि सम्भवतः थियो होला। तर तपाईँले कसरी चाहिँ कुन साहसले तपाईँ जानुहोस् होइन, ए गर्न नपर्ने खबर त होइन नि, फर्किन सकिन्थ्यो होला होइन। त्यति बेलाको तपाईँको निर्णय एउटा खबर न हो, एउटा मुद्दा हो, स्तम्भको हो, फर्किन सकिन्थ्यो। तर तपाईँलाई आफ्नो ज्यानभन्दा ठुलो, आफ्नो प्राणभन्दा ठुलो यो खबर किन लाग्यो
पक्कै पनि सर, जुन बेला लिपुलेकको कुरा उठिराखेको थियो, लिपुलेक हाम्रो नेपालको भूमि हो हैन। त्यहाँ जुन भारत र चीनले जुन व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने एउटा सम्झौता गर्यो, त्यो हाम्रो लागि निकै नै दुःखदायी थियो। किनभने हामी हरेक पटक हामी हाम्रो राष्ट्र र राष्ट्रियतालाई केन्द्रमा राखेर हामी जहिले पनि हाम्रो आवाज बुलन्द गर्छौँ। हामी सरकारलाई घचघच्याउनेदेखि लिएर सम्बन्धित निकायलाई खबरदारी गर्छौँ।
भनेदेखि हाम्रो लागि त्यति बेलाको निर्णय हाम्रो आफ्नो प्राणभन्दा पनि ठुलो भयो त्यो खबर, किनकि त्यो राष्ट्र राष्ट्रियताको विषय थियो। यसरी मानौँ।
एकदम त्यही मान्नुपर्छ, किनभने त्यो अवस्था भनेको म कहिलेकाहीँ मलाई पछुतो लाग्छ, यस्तो रिपोर्टिङ गर्छु, अप्ठ्यारा ठाउँहरूमा जान्छु, जोखिमपूर्ण काम गर्छु, मलाई त आनन्द आउँछ। यस्तो रिपोर्टिङ भएन भने महिनामा एक दुईवटा भएन मजै आउँदैन मलाई।
तर एउटा सामान्य हाम्रो एउटा यो व्यावसायिकता हो, तपाईँ एउटा व्यावसायिक पत्रकार होइन, तपाईँहरू भनेदेखि के का लागि हामी गर्छौँ? जस्तो भनौँ न, तपाईँको पछिल्लो पटकको तपाईँको अर्को घटना छ,
म थोरै मलाई टाइम दिनुहोस्, म लिपुलेकमा अलिकति केन्द्रित अझै हुन्छु, अनि त्यसपछि यता दोलखाको लप्चीतिर आउँछु।
छोटो छ।
यो कस्तो भने लिपुलेक हामी गयो, सीतापुलबाट गयो, लिपुलेकतिर अगाडि बढ्दै गएर हामी तिङ्कर 1 नम्बर सीमा स्तम्भ 1 नम्बरमा हामी पुग्यो, तिङ्कर पुग्यो। तिङ्करबाट त्यहाँ त्यो ठाउँमा पनि अवस्था सहज थिएन, चारैतिर हिउँ थियो। त्यो अवस्थाले गर्दाखेरि लिपुलेक जाँदाखेरि त्यहाँ यति वेग गतिले हावा चल्यो कि हामी रिपोर्टिङ मोटामोटी सकाइसकेको थियो, हावाले यसरी हुत्यायो कि झन्डै 100 मिटर जति तल पुग्यो कि हिउँमा चिप्लेर पुग्यो क्या। त्यो अवस्था पनि त्यो ठाउँमा थियो। अनि फेरि फर्किँदा फेरि हामी जति जोखिम मोलेर हामी गएका थियौँ, फेरि त्यही बाटो भएर फर्किनु पर्ने थियो। अघि किशोरले भनेको थियो, त्यो पार्टमा छुट्याएको थिएँ कि हामीलाई के थियो भने हाम्रो अगाडि पछाडि हामी हेर्दाखेरि अब हामी अलिकति भारतीयसँग अनुहार नमिलेको कारणले हामी जाँदाखेरि पनि हाम्रो पछाडि सुरक्षाकर्मी थियो। त्यो पार्ट पनि कसरी फर्किने के गर्ने, त्यो क्यामेराबाट मेमोरी कार्ड झिकेर अन्तै लुकाएर हामी आइपुग्यौँ।
अनि अरू दोलखाको जुन प्रसङ्ग थियो नि,
त्यसपछि दोलखाको लामा बगर, दोलखा जिल्लाको लामा बगर, लामा बगरबाट 3 दिनको पैदल दूरीमा लाप्ची पर्छ।
लामा बगर लाप्ची,
लाप्चीबाट 1 दिनको पैदल दूरीमा सीमा स्तम्भ नम्बर 57।
लाप्ची तपाईँको लागि किन महत्त्वपूर्ण हो? हाम्रो लागि, हाम्रो खबरको दृष्टिकोणले किन महत्त्वपूर्ण हो लाप्ची?
सीमाको स्टोरीहरू, सीमाका यो खबर हामी धेरै भारततिरकै हामी उठाइरहेका थियौँ, भारततिरकै मात्रै उठाउँथ्यौँ। कति मान्छेले के भन्थ्यो भने ए चिनले पनि त सीमा मिचेको छ, तपाईँहरू यसरी गर्ने हो भनेर भने। चिनले कहाँ मिचेको छ? ए हामी अध्ययन गर्दै गयो, अध्ययन गर्दै गयो, अनि चिनले कहाँ कहाँ मिचेको छ भने हामी सबै ठाउँको अध्ययन गऱ्यौँ। त्यसपछि हामीले दोलखाको 57 नम्बर पिलर जुन कोर्लाङपारीको टुप्पामा छ भनेर, तर अहिले त्यो पिलर त्यहाँ छैन, तल छ भनेर हामीसँग एउटा खबर आयो। त्यसपछि हराएको स्तम्भ त्यहाँ ढुङ्गामा खोपेर राखेको स्तम्भ छैन, त्यहाँ ढुङ्गामा खोपेर।
हराएको स्तम्भ हो।
त्यसपछि हामी त्यसको बारेमा हामी सबै प्लानिङ गऱ्यौँ। त्यसपछि हामी त्यो ठाउँमा गयौँ, त्यहाँ पनि अपर्तामा कोशीको किनारै किनार किनारै किनार बाटो छैन, पैदल जानुपर्ने, ढुङ्गा कति बेला झर्ने, ढुङ्गा झर्ने, हावा चल्दाखेरि ठुलो हावा चल्दा ढुङ्गा झर्ने, धेरै कुराहरू थियो त्यो ठाउँमा।
एउटा त्यो गाउँ थियो नि जहाँ जो नेपालको प्रशासनबाट पनि विच्छेद भएर बसेको, नेपालको राज्यबाट विच्छेद भएको,
हो, लप्ची गाउँ, त्यहाँका नागरिकहरूसँग पछिल्लो समय नागरिकता मात्रै छ, उनीहरूसँग न सञ्चार सम्पर्क छ, न टेलिभिजन हेर्न पाउँछ, न उनीहरूको ठाउँमा स्वास्थ्य चौकी छ अहिले, न सुरक्षा चौकी छ, न शिक्षा छ।
न सुरक्षा चौकी छ,
सरकारले दिनुपर्ने आधारभूत आवश्यकता घाँस बाँस कपासको कुनै पनि कुरा छैन।
केही पनि छैन,
तर पनि ती नागरिकहरू नेपाली हौँ भनेर एउटा जाबो नागरिकता, एउटा कागजको टुक्रा लिएर म नेपाली छु, यहाँ सीमाको रक्षा गरिरहेछ भनिरहेछ, तर पनि तिनीहरूको कुरा कोही पनि सुन्ने भएन,
नेपाली हौँ भनेर बसिरहेका छन्। जसरी हामीले लिपुलेकमा भन्यौँ, भूगोल छ, भूभाग छ, तर जनता छैनन्, नागरिक छैनन्। लाप्चीमा नागरिक छ, तर नागरिकलाई एउटा सामान्य आधार पनि छैन, होइन, बाँच्ने आधार पनि छैन।
केही छैन।
यी यस्ता यस्ता खबरहरू हामी जुन देखाउँछौँ सामान्य रूपमा, एउटा व्यवसाय पत्रकारको रूपमा, एउटा जागिर खाएर बस्ने पत्रकारको रूपमा तपाईँहरूले यत्रो जोखिमपूर्ण चाहिँ काम गर्नुको पछाडि यही तपाईँको चाहिँ उद्देश्य मात्रै हो,
एउटा के हुन्छ भने सन्तुष्टि सबैभन्दा ठुलो कुरा, आत्मसन्तुष्टि सबैभन्दा।
आत्मसन्तुष्टि?
मान्छे पैसा जसरी पनि कमाउन सकिन्छ होइन, जब यो पेसामा लागिसकेपछि आफ्नो देशको लागि पनि त यति रिपोर्टिङ हामी गर्छौँ, कहिलेकाहीँ आफ्नो देशको लागि त रिपोर्टिङ गरौँ न भनेर त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
पक्कै पनि, पक्कै पनि।
र त्यही भएर
एभिन्युजको हामीले जोखिमपूर्ण कुरा, रिपोर्टिङ कुरा गऱ्यौँ। एभिन्युजको हाम्रो मूल उद्देश्य खबर संप्रेषण मात्र होइन, हामी राष्ट्र, राष्ट्रियता र हाम्रा जनताप्रति हामी प्रतिबद्ध छौँ। सम्भवतः त्यही ऊर्जाले हामीलाई अगाडि बढाउँछ र एभिन्युजप्रतिको जुन विश्वास नेपाली जनताहरूमा छ, हाम्रो दर्शकहरूमा छ, त्यही नै हाम्रो आधार हो। यसलाई यसै भनौँ।
एकदम हो, एकदम एकदम त्यही हो।
ल, 12औं आयामको यो एभिन्युज महाउत्सवमा यहाँहरूको यो महत्त्वपूर्ण अनुभव, अनुभूति मात्र होइन, तपाईँहरूको समर्पणका लागि म फेरि एकपटक सलाम गर्छु, आभार प्रकट गर्छु।
हस्, धेरै धेरै धन्यवाद।